आज हामी कुरा गर्नेछौँ the intelligent इन्भेस्टरको बारेमा, जसलाई बेन्जामिन ग्राहमले लेखेका हुन्। यो पुस्तक पहिलो पटक 1949मा प्रकाशित गरिएको थियो। बेन्जामिन ग्राहमको the intelligent investor इन्भेस्टमेन्टको दुनियाँको चर्चित किताब हो। इन्भेस्टमेन्टको दुनियाँको शब्दावलीदेखि लिएर लगानी निर्णयहरूको सीमासम्म सबै कुरा निकै नै सूक्ष्म र कम्प्रेहेन्सिभ तरिकाले प्रस्तुत गरिएको छ। यदि तपाईँ सधैँ सफल लगानीकर्ता बन्न चाहनुहुन्थ्यो भने कृपया यस अडियो बुक समरीलाई पुरै सुन्नुहोला। यदि यस्तै अडियो बुकहरू नेपाली भाषामा सुन्न र हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ पुस्तकको परिचय। बेन्जामिन ग्राहम एक अमेरिकन अर्थशास्त्री र प्रोफेसनल इन्भेस्टर थिए। ग्राहमलाई नै पहिलो पटक भ्यालु इन्भेस्टमेन्ट गर्ने व्यक्ति मानिन्छ। वारेन बफेट, जो कि एक चर्चित लगानीकर्ता हुन्, उनी ग्राहमलाई आफ्नो लगानीको फ्रेमवर्क बनाउने क्रेडिट दिन्छन् र आफ्नो जीवनमा बुवापछि दोस्रो सबैभन्दा प्रभावशाली व्यक्ति बताउँछन्। तर्क, उदाहरणहरू र व्यावहारिक सिद्धान्तहरूको मद्दतले the intelligent इन्भेस्टरले पाठकहरूलाई लगानी निर्णयहरूको लागि एक मानसिक र भावनात्मक दृष्टिकोण, इमोसनल एटिट्युड विकास गर्न मद्दत पुर्याएको छ। यसले तपाईलाई देखाउनेछ कि न्यूनतम मेहनत र क्षमताका साथ पनि उत्कृष्ट नतिजा प्राप्त गर्न सकिन्छ। The intelligent इन्भेस्टरको मुख्य उद्देश्य भनेको साधारण व्यक्तिलाई एक सफल लगानी नीति, इन्भेस्टमेन्ट पोलिसीको जानकारी दिनु र त्यसलाई प्रभावकारी रूपमा इम्प्लिमेन्ट गराउनु हो। जो व्यक्ति दिनहुँ बजारमा ट्रेड गर्छन्, यो किताब उनीहरूका लागि होइन। न त यसको उद्देश्य तपाईलाई बजारलाई कसरी हराउने भनेर सिकाउनु हो। यस किताबलाई तीन फरक भागमा विभाजन गरिएको छ। पहिलो, इन्टेलिजेन्ट इन्भेस्टरको परिभाषा, दोस्रो, डिफेन्सिभ इन्भेस्टर र तेस्रो, इन्टरप्राइजिङ इन्भेस्टर वा एग्रेसिभ लगानीकर्ताको बारेमा विस्तृत रूपमा व्याख्या गरिएको छ। भाग 1, बुद्धिमान लगानीकर्ता, इन्टेलिजेन्ट इन्भेस्टर को हुन्? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट सुरु गरौँ। किन लगानी गर्नुपर्छ? महँगाईका कारण। यसले हाम्रो सम्पत्तिलाई खत्तम गर्छ, लगभग 3% प्रति वर्ष। जब महँगाई बढ्छ तब एक मात्र फिक्स्ड आम्दानीमा निर्भर रहने व्यक्तिहरूलाई धेरै नोक्सान हुन्छ, लगभग हरेक वर्ष। अर्कोतर्फ जो व्यक्तिहरू नियमित रूपमा लगानी गर्छन् उनीहरूसँग महँगाईको समयमा पनि आफ्नो लगानीमा लाभांश, डिभिडेन्ड र आफ्नो लगानी पोर्टफोलियोबाट धेरै समर्थन प्राप्त हुन्छ। त्यसो भए वास्तवमा बुद्धिमान लगानीकर्ता, इन्टेलिजेन्ट इन्भेस्टर भनेर ग्राहमको मतलब के हो? यसको सिधा अर्थ यो हो कि शान्त र अनुशासित बन्नुहोस् र सिक्ने इच्छा राख्नुहोस्। तपाईले आफ्नो भावनाहरूलाई नियन्त्रणमा राखेर आफ्नो बारेमा सोच्नुपर्छ। चाहे तपाई जति सावधान भए पनि तपाईको लगानीको मूल्य समय समयमा घट्नेछ। तपाईले यो जोखिमलाई हटाउन सक्नुहुन्न। तपाईले यसलाई मात्र व्यवस्थापन गर्न सक्नुहुन्छ र डरलाई नियन्त्रण गर्न सक्नुहुन्छ। अर्को शब्दमा भन्दा एक लगानीकर्ताको सबैभन्दा ठूलो समस्या र शत्रु उनीहरू आफै हुन्। त्यसैले तपाईले तीन कुरामा ध्यान दिनुपर्छ। नम्बर 1, भरपाई नहुने नोक्सानलाई कसरी कम गर्ने। यस्तो नोक्सान जसको क्षतिपूर्ति गर्न सकिँदैन त्यसलाई न्यूनीकरण गर्ने तरिका खोज्नुहोस्। नम्बर 2, लामो समयसम्म हुने फाइदालाई कसरी बढाउने। दीर्घकालीन लाभलाई अधिकतम बढाउने रणनीति अपनाउनुहोस्। नम्बर 3, आफैलाई हराउने व्यवहारलाई कसरी नियन्त्रण गर्ने। यस्तो व्यवहार जसले धेरै लगानीकर्ताहरूलाई आफ्नो पूर्ण क्षमता प्राप्त गर्नबाट रोक्छ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरामा ध्यान दिनुहोस्। एक बुद्धिमान लगानीकर्ताले सिक्नुपर्ने पहिलो सिद्धान्त यो हो कि सेयरको मूल्य बढेसँगै जोखिम पनि बढ्छ र मूल्य घटेसँगै जोखिम पनि घट्छ। एक बुद्धिमान लगानीकर्ता बजार माथि जाँदा डराउँछ किनभने त्यसै बेला मूल्य बढेको हुनाले सेयर खरिद गर्न गाह्रो हुन्छ, जबकि तपाईले बजार तल झर्दा यसलाई स्वागत गर्नुपर्छ किनभने यसले सेयरहरू फेरि सस्तोमा खरिद गर्ने अवसर प्रदान गर्छ। यहाँ ग्राहमको मार्जिन अफ सेफ्टी अवधारणाले मद्दत गर्छ। कुनै पनि लगानीमा धेरै पैसा खर्च नगरी तपाईले आफ्नो सम्पत्ति खत्तम हुने जोखिमलाई कम गर्न सक्नुहुन्छ। यो पनि ध्यान दिनु आवश्यक छ कि ग्राहमले लगानीकर्ता शब्दलाई सट्टाबाज, स्पेकुलेटरसँग तुलना गरेका छन्। जो व्यक्तिहरू लगानी गर्छन् उनीहरूले आफ्नो लागि पैसा कमाउँछन्, जबकि जो व्यक्तिहरू सट्टेबाजी गर्छन् उनीहरूले आफ्ना ब्रोकरको लागि पैसा कमाउँछन्। ग्राहमले भनेका छन्, लगानी भनेको सुरक्षा र उचित रिटर्न दिने काम हो। जुन कामले यी आवश्यकताहरू पूरा गर्न सक्दैन त्यो सट्टेबाजी जस्तै हो। अब हामी दुई प्रकारका लगानीकर्ताहरूको बारेमा कुरा गर्छौं, रक्षात्मक डिफेन्सिभ र उद्यमी इन्टरप्राइजिङ। नम्बर 1, रक्षात्मक लगानीकर्ता डिफेन्सिभ इन्भेस्टर, जसलाई निष्क्रिय लगानीकर्ता प्यासिभ इन्भेस्टर पनि भनिन्छ। यस प्रकारका लगानीकर्ताले ठूला गल्तीहरू र नोक्सानबाट बच्न खोज्छन् र लगातार मेहनत, परिश्रम र निर्णय लिने आवश्यकताबाट मुक्त रहनमा ध्यान दिन्छन्। उनीहरू सरल, सुरक्षित र दीर्घकालीन लगानी रणनीतिहरू अपनाउँछन्। नम्बर 2, उद्यमी लगानीकर्ता इन्टरप्राइजिङ इन्भेस्टर, जसलाई सक्रिय वा आक्रामक एग्रेसिभ लगानीकर्ता पनि भनिन्छ। यस प्रकारका लगानीकर्ताले आफ्नो समय र ध्यान स्टक छनौटमा लगाउन मन पराउँछन् जुन औसत भन्दा बढी आकर्षक हुन्छन्। उनीहरूले निष्क्रिय लगानीकर्ताहरूभन्दा बढी औसत रिटर्न प्राप्त गर्ने लक्ष्य राख्छन्, तर यसका लागि उनीहरूले अधिक जोखिम र मेहनत पनि गर्नुपर्छ। दुवै प्रकारका लगानीकर्ताहरूका लागि ग्राहमको सल्लाह छ कि तपाईले आफ्नो जोखिम सहनशीलता, समय र ज्ञानको आधारमा आफ्नो लगानी दृष्टिकोण चयन गर्नुहोस्। रक्षात्मक लगानीकर्ताले सुरक्षित र स्थिर रिटर्न प्राप्त गर्न सक्छन् भने उद्यमी लगानीकर्ताले बढी रिटर्नको लागि अधिक प्रयास गर्न सक्छन्। भाग 2, निष्क्रिय लगानीकर्ता, प्यासिभ इन्भेस्टर। एक रक्षात्मक लगानीकर्ता, डिफेन्सिभ इन्भेस्टर एकै ठाउँमा बसेर पनि दौड जित्न सक्छ। उनीहरूले सेयर बजार माथि गएको बेला धेरै खरिद गर्दैनन् वा बजार तल गएको बेला बेच्दैनन्। ग्राहमको दृष्टिकोणमा हामीले अनुमान लगाउनुको सट्टा अनुशासनमा आधारित निर्णय लिनुपर्छ। ग्राहमका अनुसार 50% बोन्ड र 50% कमन स्टकको दृष्टिकोण एक राम्रो रणनीति हो। यसमा कुनै पनि परिवर्तन गर्नु परे त्यो तपाईको दृष्टिकोण, जोखिम लिने इच्छा र जीवनको परिस्थितिहरूमा निर्भर गर्दछ। यदि तपाईले अधिक जोखिम लिन सक्नुहुन्छ भने बोन्ड वा क्यासमा कम्तीमा 25% सम्म जानुहोस्। यदि तपाईले जोखिम लिन सक्नुहुन्न भने बोन्ड वा क्यासमा कम्तीमा 75% सम्मको लक्ष्य राख्नुहोस्। यी प्रतिशतहरूलाई तपाईको जीवनको परिस्थितिहरू अनुसार मात्र समायोजन गर्नुहोस्। हरेक 6 महिनामा याद गर्न सजिलो तारिखहरूमा यिनलाई फेरि रिब्यालेन्स गर्नुहोस्। अब कुरा गरौं बोन्ड, कमन स्टक र इन्डेक्स फन्डको। बोन्ड्सहरूका रिटर्न कम हुन्छ, तर यी सुरक्षित र स्थिर हुन्छन्। त्यसैले कम गुणस्तर र अधिक लाभ दिने बोन्ड्सबाट टाढा रहनु नै बुद्धिमानी हो। धेरैजसो लगानीकर्ताहरूले सेभिङ बोन्ड्समा ध्यान दिन्छन्। बोन्ड्सले मासिक आय, मन्थली इन्कमको सुविधा प्रदान गर्छन्, सस्तो मूल्यमा राम्रो विविधता दिन्छन् र तपाईले कुनै कमिसन बिना नै करेन्ट रेटमा तुरन्तै पुनः लगानी गर्न सक्नुहुन्छ। धेरै लगानीकर्ताहरूका लागि बोन्ड फन्ड्स व्यक्तिगत बोन्ड्स भन्दा राम्रो हुन्छ। धेरै कम्पनीहरूले बोन्ड फन्ड्सका धेरै विकल्पहरू कम लागतमा प्रदान गर्छन्। कमन स्टक्स। तपाईले आफ्नो पोर्टफोलियोमा हाई क्वालिटी कमन स्टक्स बिना रहन सक्नुहुन्न, किनभने यिनले महँगाई, इन्फ्लेसन विरुद्ध सुरक्षा प्रदान गर्छन् र आउने वर्षहरूमा धेरै रिटर्न दिन्छन्। कमन स्टक्सका लागि ग्राहमका नियमहरू। नम्बर 1, कमन स्टकको एक उचित सीमा राख्नुहोस्, तर धेरै ज्यादा डाइभर्सिफिकेसन नगर्नुहोस्। कम्तीमा 10 र अधिकतम 30 कम्पनीहरूमा लगानी गर्नुहोस्। नम्बर 2, आफूलाई ती महत्त्वपूर्ण कम्पनीहरूमा सीमित राख्नुहोस् जसको वित्तीय स्थिति मजबुत छ र जसको डिभिडेन्ड पेमेन्ट्सको लामो रेकर्ड छ। नम्बर 3, कुनै पनि नयाँ सेयर इस्युको लागि मूल्यलाई सीमित गर्नुहोस्। यसको पछिल्ला 7 वर्षको औसत कमाईको लगभग 25 गुणा वा पछिल्लो वर्षको 20 गुणा भन्दा बढी नहुनुपर्छ। यस्तो रणनीतिले सबैभन्दा मजबुत र लोकप्रिय कम्पनीहरूलाई पनि अस्वीकार गर्छ, साथै ग्रोथ स्टक्सका सबै श्रेणीहरूलाई पनि। नियम 3 को सानो स्पष्टीकरण। यदि तपाईले आफ्नो सेयरको लागि धेरै पैसा तिर्नुभयो भने तपाईको पोर्टफोलियोका फाइदाहरू खत्तम हुन सक्छन्। अर्कोतर्फ ठूला तर कम लोकप्रिय कम्पनीहरू एक राम्रो विकल्प हुन सक्छन्। कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट पढ्नुहोस् र यसको बिजनेस भ्यालुको हिसाब नलगाई यसमा लगानी नगर्नुहोला। एक रक्षात्मक लगानीकर्ता, डिफेन्सिभ इन्भेस्टरका लागि म्युचुअल फन्ड एक उत्तम विकल्प हो, किनभने यसले स्टक ओनरसिपको फाइदा प्रदान गर्छ बिना कुनै डाउनसाइडको जोखिम लिएर। तपाईले आफ्नो पोर्टफोलियोलाई नियमित रूपमा हेर्नुपर्छ। म्युचुअल फन्ड्सका फाइदाहरू। तपाईले कम लागतमा राम्रो डाइभर्सिफिकेसन र सुविधा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले स्टक छनौट गर्नका लागि एक प्रोफेसनलको मद्दत लिनुहुन्छ। चाहे बजार माथि जान्छ वा तल, तपाईले हप्ता, महिना वा प्रत्येक क्वार्टरमा थप खरिद गर्न सक्नुहुन्छ। इन्डेक्स फन्ड। इन्डेक्स फन्डको पोर्टफोलियो राख्नु सबैभन्दा राम्रो तरिका हो। इन्डेक्स फन्डमा हरेक उपयुक्त स्टक र बोन्ड हुन्छन्। यस तरिकाले तपाईले बजार कहाँ जाँदैछ भन्ने अनुमान लगाउन सक्नुहुन्छ। व्यावहारिक उदाहरण, मानौ तपाईले एक महिनामा 5000 बचत गर्न सक्नुहुन्छ केवल 3 इन्डेक्स फन्ड राखेर, 3000 स्टक मार्केटमा, 1000 फरेन स्टकमा र 1000 बोन्डमा। यसरी गर्दा तपाईले समग्र विश्वका लगभग हरेक फाइदामय लगानीहरूलाई आफ्नो पोर्टफोलियोमा समावेश गर्नुभएको हुन्छ। हरेक महिना थप खरिद गर्नुहोस्। यदि बजार तल झर्छ भने तपाईले पहिले नै सेट गरिएको रकमले अझ धेरै सेयर खरिद गर्न सक्नुहुन्छ। यदि बजार माथि जान्छ भने तपाईको पैसाले कम सेयर खरिद गर्छ। इन्डेक्स फन्डमा लगानी गर्ने केही टिप्सहरू। अटो पाइलट मोडमा पोर्टफोलियो। बजार माथि जाँदा पैसा गुमाउनबाट बच्नुहोस्, किनभने त्यसबेला खरिद गर्न महँगो हुन्छ। बजार तल झर्दा धेरै खरिद गर्नबाट बच्नुहोस्, जसले लगानी सस्तो बनाउँछ तर जोखिम बढाउँछ। इन्डेक्स फन्ड पोर्टफोलियोको पर्फर्मेन्स। 7% को ओभरअल एभरेज रिटर्नको आशा गर्नुहोस्, जसमा पोर्टफोलियोको मूल्यको 0.3% लागत हुन्छ। यसरी तपाईले 6.7% को वार्षिक टोटल एभरेज रिटर्नको आशा गर्न सक्नुहुन्छ। लो मेन्टेनेन्स स्टक इन्भेस्टिङका लागि लो कस्ट इन्डेक्स फन्ड सबैभन्दा राम्रो उपकरण हो। एक साँचो रक्षात्मक लगानीकर्ताले यसलाई अझ राम्रो बनाउन जस्टिफाई गर्न खोज्दा त्यसमा धेरै मेहनत लाग्छ, किनभने यसमा जोखिम धेरै हुन्छ र लागत पनि उच्च हुन्छ। एक इन्डेक्स फन्डलाई 20 वर्षसम्म राख्नुहोस्, हरेक महिना यसमा पैसा थप्दै गर्नुहोस् र तपाईले प्रोफेसनल र व्यक्तिगत लगानीकर्ताहरूलाई पछाडि पार्न सक्नुहुन्छ।
ग्राहम र बफेट दुवैले इन्डेक्स फन्डको धेरै प्रशंसा गरेका छन्। बजारको सबैभन्दा खराब समयमा पनि केही रक्षात्मक लगानीकर्ताहरूले डाइभर्सिफिकेसन र व्यक्तिगत स्टक छनौट गर्ने जोखिमको मजा लिन्छन्। यो अनुशासित खरिद गर्ने शक्ति हो। यसका लागि यी कुराहरू बुझ्नुहोला। नम्बर 1, आफ्नो स्टक मनीको 90% इन्डेक्स फन्डमा राख्नुहोस् र 10% आफ्नै केही स्टक पिक गर्नुहोस्। यसले तपाईलाई सुरक्षित र नियन्त्रित तरिकामा लगानी गर्न मद्दत गर्छ, साथै व्यक्तिगत स्टक छनौट गर्ने एक्साइटमेन्ट पनि प्रदान गर्छ। नम्बर 2, कहिल्यै पनि आफ्नो ट्रेडिङको सोचलाई लगानीको काममा नलगाउनुहोस् र आफ्नो ट्रेडिङ एकाउन्टको पैसालाई इन्भेस्टमेन्ट एकाउन्टको पैसासँग नमिलाउनुहोस्। यसले तपाईलाई जोखिमलाई अलग राख्न र अनुशासित रहन मद्दत गर्छ। यसरी अनुशासित र सुरक्षित दृष्टिकोण अपनाएर तपाईले बजारको उतार चढावबाट बच्न सक्नुहुन्छ र दीर्घकालीन सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग 3, उद्यमी लगानीकर्ता, इन्टरप्राइजिङ इन्भेस्टर। आक्रामक लगानीकर्ताले उही आधारबाट सुरुवात गर्छन् जहाँबाट रक्षात्मक लगानीकर्ताले सुरु गर्छन् र यदि इन्टेलिजेन्ट एनालाइसिसले सही प्रमाणित गर्छ भने उनीहरू अन्य प्रकारका स्टकहरू पनि खरिद गर्छन्। याद राख्नुहोस्, यदि तपाईले आफ्नो लगानीमा अतिरिक्त ज्ञान र चलाखी लगाउनु भयो भने तपाईले केही राम्रो परिणामको सट्टा यसलाई अझ बेकार बनाउनुहुन्छ। ग्राहमले यहाँ केही बिन्दुहरू बताउँछन् जुन आक्रामक लगानीकर्ताले कदापि गर्नु हुँदैन। नम्बर 1, अधिक लाभ दिने बोन्ड्स, हाई यिल्ड बोन्ड्समा लगानी। यी बोन्ड्स धेरै जोखिमसँग आउँछन् र सुरक्षित विकल्प होइनन्। नम्बर 2, विदेशी बोन्ड, फोरेन बोन्ड्समा लगानी। यदि तपाईले धेरै जोखिम लिन सक्नुहुन्छ भने यी आकर्षक लाग्न सक्छन्, तर यी जोखिमपूर्ण हुन सक्छन्। नम्बर 3, डे ट्रेडिङ। यसमा तपाईले केही घण्टाको लागि मात्र स्टकलाई रोक्नुहुन्छ। जति धेरै तपाईले ट्रेड गर्नुहुन्छ उति नै कम तपाईले कमाउन सक्नुहुन्छ। यसको सट्टा एक उद्यमी लगानीकर्ताले यी कुराहरूमा ध्यान दिनुपर्छ। नम्बर 1, कम बजारमा खरिद र उच्च बजारमा बिक्री। एक राम्रो कम्पनी एक राम्रो लगानी होइन यदि तपाईले यसको स्टकको लागि धेरै पैसा तिर्नुभयो भने। बजारको मूल्याङ्कन, भ्यालुएसनमा ध्यान दिनुहोस् र सही समयमा खरिद र बिक्री गर्नुहोस्। नम्बर 2, ध्यानपूर्वक छनौट गरिएका ग्रोथ स्टक। जब स्टक्सको ग्रोथ सबैभन्दा राम्रो हुन्छ त्यसबेला ध्यान नदिनुहोस्, बरु जब केही गडबडी हुन्छ त्यसबेला ध्यान दिनुहोस्। यसले तपाईलाई अन्डर भ्यालुड ग्रोथ स्टक्स पहिचान गर्न मद्दत गर्छ। नम्बर 3, विभिन्न सौदेबाजीका मुद्दाहरू, बार्गेन इस्युज। अस्थायी अलोकप्रियताले अवसर सिर्जना गर्छ जसले तपाईलाई एक राम्रो कम्पनीलाई राम्रो मूल्यमा खरिद गर्न अनुमति दिन्छ। यस्ता अवसरहरूमा ध्यान दिनुहोस् र अन्डर भ्यालुड स्टक्सलाई पहिचान गर्नुहोस्। आक्रामक लगानीकर्ता, इन्टरप्राइजिङ इन्भेस्टरका लागि पनि एउटै स्टकमा दोहोर्याएर लगानी गर्नु फाइदामय हुन सक्छ, तर व्यक्तिगत स्टक छनौट गर्नु बेकार निर्णय हुन सक्छ। केही लगानीकर्ताहरू आफ्नो स्टक छनौटमा एक्सपर्ट हुन सक्छन्, तर बाँकी सबैले हेल्प लिनुपर्छ, विशेष गरी इन्डेक्स फन्डबाट। ग्राहमको सल्लाह, लगानीकर्ताहरूले पहिले अभ्यास गर्नुपर्छ। सुरुवातको एक वर्ष स्टकलाई ट्र्याक गर्न र छनौट गर्नमा बिताउनुहोस्, तर वास्तविक पैसा प्रयोग नगरी। आफ्नो लगानी तरिकाहरू टेस्ट गरेर वास्तविक पैसा लगाउनु अघि तपाईले वास्तविक नोक्सान बिना नै गल्तीहरू गर्न सक्नुहुन्छ। अनुशासन बनाउनुहोस् र लगातार ट्रेडिङबाट बच्नुहोस्। आफ्नो तरिकाहरूलाई लिडिङ मनी म्यानेजरसँग तुलना गर्नुहोस् र सिक्नुहोस् कि तपाईका लागि केले काम गर्छ। यदि तपाईले एक्सपेरिमेन्टको मजा लिनु भएन र तपाईले छनौट गरेका विकल्पहरू बेकार रहे भने कुनै नोक्सान छैन। आफ्नो लागि एक इन्डेक्स फन्ड लिनुहोस् र आफ्नो समय स्टक पिक गर्नमा खराब गर्नबाट बच्नुहोस्। यदि तपाईले एक्सपेरिमेन्टको मजा लिनुभयो र राम्रो रिटर्न कमाउनु भयो भने बिस्तारै स्टक्सको एक बास्केट बनाउनुहोस्, तर यसलाई आफ्नो पोर्टफोलियोको 10% सम्म मात्र सीमित राख्नुहोस्। बाँकी रकमलाई इन्डेक्स फन्डमा राख्नुहोस्। याद राख्नुहोस् कि यदि तपाईलाई रुचि नआए रिटर्न खराब भएमा रोक्नुहोस्। एक आक्रामक लगानीकर्ता बन्ने अन्तिम नोट। अन्तत वित्तीय जोखिम यसमा निर्भर गर्दैन कि तपाईको लगानी कस्तो छ, बरु यसमा निर्भर गर्दछ कि तपाई कस्तो लगानीकर्ता हुनुहुन्छ। जोखिम तपाईमा निर्भर गर्छ। यदि तपाईले जोखिम के हो भन्ने जान्न चाहनुहुन्छ भने ऐनामा हेर्नुहोला, त्यहाँ देखिने व्यक्ति नै जोखिम हो। सफल लगानी भनेको जोखिमलाई व्यवस्थापन गर्नु हो, यसबाट बच्नु होइन। The intelligent investor पुस्तकका महत्त्वपूर्ण कुराहरू अथवा की टेकअवेज। नम्बर 1, हामी महँगाईका कारण लगानी गर्छौं। महँगाईले हाम्रो पैसालाई खत्तम गर्न सक्छ, त्यसैले लगानी गरेर हामी यसबाट बच्न सक्छौं। नम्बर 2, एक बुद्धिमान लगानीकर्ता शान्त, अनुशासित र सिक्न तयार हुन्छ। उनीहरूले आफ्ना भावनाहरूलाई नियन्त्रणमा राख्छन्, डर र जोखिमलाई व्यवस्थापन गर्छन्। नम्बर 3, जसरी स्टकको मूल्य बढ्छ उनीहरू अधिक जोखिमपूर्ण हुन्छन्, जब मूल्य घट्छ उनीहरू कम जोखिमपूर्ण हुन्छन्। नम्बर 4, जब तपाईले कुनै लगानीको लागि धेरै पैसा तिर्नबाट बच्नुहुन्छ, तपाईले आफ्नो सम्पत्ति गुमाउने अवसरलाई पनि कम गर्नुहुन्छ। नम्बर 5, एक रक्षात्मक लगानीकर्ताका लागि 50% बोन्ड र 50% कमन स्टकको दृष्टिकोण राम्रो हुन्छ। यसले सन्तुलित र सुरक्षित लगानी प्रदान गर्छ। नम्बर 6, एक इन्डेक्स फन्डलाई 20 वर्ष वा त्यसभन्दा बढी समयसम्म राख्नुहोस्। हरेक महिना यसमा पैसा थप्दै गर्नुहोस्। यसले तपाईलाई उत्कृष्ट रिटर्न प्राप्त गर्न मद्दत गर्छ। अन्त्यमा the intelligent investor किताबको समरी। बेन्जामिन ग्राहमद्वारा लिखित the इन्टेलिजेन्ट इन्भेस्टर किताब एक टाइमलेस इन्भेस्टमेन्ट क्लासिक हो, जसले लगानीको दुनियाँमा अमूल्य इन्साइट्स प्रदान गर्छ। ग्राहमले लगानी निर्णय लिने क्रममा डिसिप्लिन रिसर्च, लङ टर्म दृष्टिकोण र मार्जिन अफ सेफ्टीमा जोड दिन्छन्। उनले भ्यालु इन्भेस्टिङ जस्ता अवधारणाहरूको परिचय दिन्छन् र पोर्टफोलियो म्यानेजमेन्ट र जोखिम कम गर्ने बारेमा व्यावहारिक सल्लाह दिन्छन्। स्पष्ट र सुलभ शैलीमा लेखिएको यो किताबले पाठकहरूलाई सेयर बजारको अप्रत्याशित प्रकृतिलाई नेभिगेट गर्ने ज्ञान र उपकरणहरूसँग घुलमिल हुन सजिलो बनाउँछ। रेसनल इन्भेस्टिङ र अनुशासनमा आधारित यो किताबले बिगिनर्स र अनुभवी लगानीकर्ताहरू दुवैका लागि एक उत्कृष्ट मार्गदर्शकको रूपमा काम गर्छ। धन्यवाद।